रवि लामिछानेलाई बाहिर लिएर आएर उहाँलाई सिद्ध्याउन सकेको खण्डमा यहाँ राजनीतिक आन्दोलन उठाउन सक्छ भन्ने कसैको एउटा निहित उद्देश्य भएको चाहिँ मेरो आशंका हो।
भने
त्यो सिङ्गो प्रहरीभित्र नि त एजेन्ट हुन सक्छन् नि।
प्रहरी नै एजेन्ट बन्न सक्छन् कसै?
जस्तो प्रहरी प्रमुखले अहिलेकै बसन्त कुँवरले चाहिँ गृहमन्त्री रवि लामिछाने हुँदा पोखरामा उहाँको पूरक उजुरी नै छैन भनेर बोल्न बाध्य हुनु भएन, होइन? त्यहाँ प्रहरीभित्रै कोही न कोही जासुस भनौँ न, अब नेपाली इन्ट्रेस्टभन्दा बाहिरको अहिले भनेको कुनै डिजाइन अन्तर्गतको चाहिँ त्यो प्रहरीले पनि सिङ्गो संस्थाले नगरिकन
भनेपछि प्रहरीले कसैलाई पठाएको हो त्यो?
होइन, त्यो त मैले भन्न सक्ने कुरा भएन। बाबुराम भट्टराईको टिममा कसैले चाहिँ प्रवेश गरेर त्यो फोटो ल्याएको नि हुनसक्छ,
बाबुराम भट्टराईको टिमले गएर त्यो सीसीटीभी
हुनसक्छ। अब अमेरिकासँगको कारोबार छ, नागरिकता डुप्लिकेट छ, पासपोर्ट दुई दुईवटा छ, अनि राज्यले पासपोर्टमा त्यो कारवाही गर्दैन, अदालतमा अड्का हो नि त, नागरिकता पनि अड्काएको हो। अनि यहाँ फेरि त्यही पार्टीका मान्छेले राजनीतिक प्रतिशोध भयो भन्छन्, अचम्मको कुरो के। परिवार निकिताजीलाई नि म अनुरोध गर्छु, उहाँको दाजु हरिशरण लामिछानेजीलाई त म आज नै उहाँलाई चाहिँ भेटेर यो कुरा राख्छु। मैले पाएको मेरो यो आशंका हो, होइन? मलाई बरु चाहिँ यस्तो कुरा भन्न आउने भनेर एक थप्पड पिटेरै नै किन नफटाउन्, चाहे निकिताजीले, चाहे हरिशरणजीले, चाहे उहाँको को को हुनुहुन्छ, मलाई बरु पिटेर पठाउन्, म एक थप्पड खाएर आउँछु, पिटाइ खाएरै आउँछु। एउटा स्थिरसम्म नजाँदासम्म चाहिँ उहाँ कष्ट प्रहरीको चाहिँ सुरक्षा घेरामा बस्दा असाध्यै राम्रो।
प्रहरी कस्टडीमै बस्दा राम्रो।
यसको निमित्त चाहिँ म नेपाल प्रहरीसँग पनि कानुनी प्रक्रिया एउटा छ, उहाँको सुरक्षामा चाहिँ विशेष ध्यान त नेपाल प्रहरीले पूर्व गृहमन्त्री भएपछि दिनै हाल्छ। ज्ञानेन्द्र शाहीले चितवनमा गएर चाहिँ माइकहरू फुटाएर नाटक गरे आयो, यो कसलाई? यो त योजना बनाउने साथीहरू इन्टरभ्यू नै उहाँले दिनुहुन्छ होला, मलाई थाहा नभए हो र, मसँग सल्लाह लिन नआयो र त्यहाँ
के अरे ज्ञानेन्द्र शाहीले
उनको टिमको मान्छे त्यो योजना बनाउँदा मलाई पनि बोलाइएको थियो, म गइनँ, किन जाने, त्यस्तो पनि गर्छन्। हामीले चाहिँ सांसद जस्ता मान्छे ज्ञानेन्द्र शाहीलाई देख्न परेको छ।
उनी ठिक होइनन् र त्यत्रो मत ल्याएर आए,
होइन, मैले कोही व्यक्तिलाई गलत भन्ने अधिकार त मलाई छैन, सांसदको चरित्र त्यस्तो हुनुहुन्न।
सांसद हुन लायकको व्यक्ति होइनन् उनी।
म देख्थेँ नेपाल रविजीलाई अब पहिला शालिग्रामको पालो, पछि शम्भुको पालो, अब रविजीको पालो नआउला भन्न सकिएन कि पहिलाको घटनाक्रम हेर्दाखेरि नेपालमा कति यो रको कर्मचारी मात्र 22,000 भन्दा बढी छन् भन्नुहुन्थ्यो, पछि भन्न थालियो। अब अहिले त इन्डियन पत्रकार स्वयंले नेपालमा चाहिँ, अनि नेपालमा चाहिँ अधिकांश सबै जासुसी जासुस जसले बिना काम 10-20 लाखको मोटरसाइकल चढेर हिँड्छ भन्ने कुरा त सत्य हो।
सो भड्का भने उनीहरूले त।
हाम्रै नारायण काजी श्रेष्ठले भन्नुहुन्थ्यो 4-5 वर्ष अगाडि एउटा उहाँको भिडियो अन्तर्वार्तामै बङ्गाईको पनि उहाँले भन्नुहुन्थ्यो हामीले 3 लाख कार्यकर्ता त फोकटमा पाल्नु परेको छ भन्नुहुन्थ्यो। भनेपछि त्यो फोकटमा पाल्ने भनेको त त्यसको व्यवस्थापन कहाँबाट गरे त?
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
अब यो सुरुवात कुराको कहाँबाट गरौँ भने रवि लामिछानेको फोटो जसरी सार्वजनिक भइरहेछ, यो फोटो सार्वजनिक गर्नुको रिजन के होला र गरेको कसले होला? यो त प्रहरीको नियन्त्रणमा हुन्छ होला सीसीटीभी क्यामेरा त होइन? सीसीटीभी क्यामेराको जस्तो फोटो पनि देखिन्छ कि मोबाइलको हो कि हो कि साँच्चीकै रविकै हो कि कसको होला त त्यो फोटो?
अब यो विषय हिजो बेलुकाबाट मैले थाहा पाएँ, त्यो फोटो हेरेँ पनि। सबभन्दा पहिला त प्रतिक्रिया कसको कमेन्टहरू सार्वजनिक सञ्जालमै पहिला आउने हो, त्यो सार्वजनिक सञ्जालमै सार्वजनिक भएको थियो।
हो
हेरियो, अलि शङ्का लाग्ने कतै चाहिँ त्यो पछि के फोटोसपबाट कता कताबाट अहिले त अब एआई छ बनायो कि भन्ने कोणबाट हिजो बेलुकासम्म त्यही कोणबाट मैले हेरेँ।
हो
हेरिसकेपछि त्यहाँ यसो हेर्दा त्यो होइन जस्तो नि लाग्यो म आफैलाई, होइन? त्यो कतै अब फेरि त्यहाँ उर्दू भाषाको किताबहरू पनि देखिन्छ। अब रवि लामिछाने पूर्व गृहमन्त्री भइसकेको, त्यो अगाडिपट्टि त्यो ग्रिल झ्याल भएको त्यस्तो खुल्ला ठाउँमा त पक्कै नराखे होला जस्तो म त पुगेको छुइनँ, त्यस्तो पनि लाग्यो। एउटा कोठाको सिन त त्यो होइन, बरन्डा जस्तो देखिन्छ। तर आज बिहानसम्म आइपुग्दाखेरि चाहिँ पूर्व प्रहरी अधिकारीहरूले पनि भन्नुभयो उहाँको आशय किटान त हामीले अहिले गर्न सकिन्न, त्यो बारेमा अब प्रहरीले नै जिम्मेवारी लिएला, प्रहरीले आधिकारिक रूपमा त्यो के हो बताउला। तर अनौपचारिक रूपमा उहाँहरूले भन्नुभए अनुसार उहाँहरूको क्षेत्र उहाँहरूलाई थाहा हुन्छ, त्यो फोटो ओरिजिनलै हो। यद्यपि त्यहाँ विभिन्न भाषाका किताबहरू को कोले विभिन्नले लग्दै होलान् होइन, अब त्यहाँ लग्दै थुनुवा ठाउँमा लगिदिएपछि फाल्ने कुरो आएन, उर्दू पनि लग्दै होलान्, के के पनि लग्दै होलान्। अब यो अनुमानको कुरा, फोटो सत्य हो। मुख्य कुरो चाहिँ अलि हामीले चाहिँ रासोपा पार्टीको निर्माणको विषयमै अब तपाईँले धेरै अन्तर्वार्ता लिइसक्नुभयो। हाम्रो निर्माण, त्यो पार्टी निर्माण हुनुमा नै र त्यो पार्टी निर्माणको जुन तौर तरिका थियो त्यहीमाथि नै हाम्रो चाहिँ शङ्का थियो। र यो फोटोलाई चाहिँ मैले कसरी हेरेँ भने आज अहिलेसम्मको यो हिजोको घटना, आज अन्तर्वार्ता लिँदै हुनुहुन्छ, मैले त्यहाँ विशेष गरी दुईजना पात्रलाई वाच गरेँ। दुईजना पात्र जसलाई रवि लामिछाने काठमाडौँबाट चाहिँ पोखरा लाने बित्तिकै उहाँहरू पाँचवटा जिल्लामा उहाँलाई लगियो नि त, त्यो प्रत्येक जिल्लामा लाँदा उहाँहरू दुईजना छुट्नु भएको, म उहाँहरूको नाम चाहिँ भन्दिनँ, मैले साङ्केतिक रूपमा भनेपछि सबै दर्शकहरूले बुझिहाल्नुहुन्छ। उहाँहरूले नियमित चाहिँ भिडियो लाइभ गरेर बताइरहनु भएको छ, बताइरहनु भएको छ। म त्यो वाच गरिरहेको छु के के भन्नुहुन्छ होइन। र पछिल्लो चरण विशेष गरी अझ चितवनबाट राति पोखरा, प्रहरीले त प्रष्ट भन्यो सुरक्षाको कारण उहाँहरूका चाहिँ सडकमा अब अहिलेसम्मकै पोखराको भन्दा ठुलो प्रदर्शन चितवनमा पनि भयो। त्यो हामीलाई चाहिँ सुरक्षा मामिलामा गाह्रो हुन्छ भन्ने हिसाबले हामीले पोखरा लिएर गएको, उहाँको कुनै मानवाधिकार हनन भएको नै छैन भन्ने कुरा मानवाधिकार आयोगले पनि एक किसिमको त्यो भनाइ राख्यो। प्रहरीले आफ्नो अधिकारभित्रैबाट सम्पूर्ण कार्य गरेको भन्ने कुरा आयो। चितवनबाट पोखरा लगिसकेपछि झन् के चर्काइयो भने उहाँलाई मदन भण्डारी बनाइन सक्थ्यो, परिवारलाई जानकारी दिएन र उहाँ प्रहरी कस्टडीमै असुरक्षित हुनुहुन्छ भन्ने प्रचार ती दुईजना पात्रहरूले पटक पटक भनेको मैले पाएँ। मैले त्यसलाई हेरेर प्रहरीभित्र जब हामी एउटा साधारण काहीँ सानो झगडा पर्यो, भोलि आफूलाई असुरक्षा महसुस भयो भने त हामी प्रहरी चौकीमा शान्ति सुरक्षा कायम गरी पाऊँ भनेर हामी जान्छौँ, हाम्रो जाने ठाउँै त्यही हो होइन, आधिकारिक ठाउँ हो नि त। प्रहरी कस्टडीभित्रै मारिन्छ भनेर प्रचार तिनीहरू किन गरेर हिजोको फोटोलाई मैले ठ्याक्कै जोडेर चाहिँ त्यो कसरी अनुमान गरेँ भने यो अनुमानै हो, मेरो अनुमान सबै फेल भइदियोस्, बरु यसको म गाली लिन तयार छु। मैले जोडेर हेर्दा मैले बुझेको प्रहरी चौकीभित्र असुरक्षा छ भन्नु, मदन भण्डारी बनाइन्छ भन्नु, अब कहाँको मदन भण्डारी, जनताको बहुदलीय जनवाद। मदन भण्डारी मारिनुभन्दा अगाडिसम्म अमेरिकी एउटा कुन चाहिँ पत्रिकाले चाहिँ नेपालमा कार्ल मार्क्स जिउँदैछ भनेर चाहिँ त्यत्रो एउटा विचारका प्रणेतासँग तुलना गरेर त्यो किन गरियो होला जस्तो लागेर अहिले रवि लामिछानेलाई बाहिर छोड्नुपर्छ भनेर जो दबाब दिए त्यो पार्टीको निर्णयभन्दा बाहिर उहाँहरूको प्रदर्शन भएको पनि देखिन्छ। मैले चाहिँ के बुझेँ भने रवि लामिछानेजीलाई कतै षड्यन्त्रपूर्वक जबरजस्त बाहिर ल्याउने वातावरण बनाएर उहाँलाई बाहिर निकालिसकेपछि कतै साँच्चै दुर्घटना गराएर चाहिँ यहाँ आन्दोलन उठाउने र आफ्नो अभिष्ट पुरा गर्ने लक्ष्य कसैले पो लिएको हो कि, र त्यो प्रयोजनको निमित्त फोटो किन बाहिर गरियो त भन्दा त्यो फोटो बाहिरै लिएर आएर त के हुन्थ्यो त ल। हद्द भए त्यहाँको प्रहरी प्रमुख, कास्की जिल्लाको प्रहरी प्रमुखले राजीनामा दिएर जागिरै छोड्नु पर्ला ल, हद्दै भए, त्योभन्दा बाहेक त केही हुँदैन। त्यो प्रहरी कस्टडीभित्र रहेको मान्छेलाई मारिन्छ भन्नु, पटक पटक असुरक्षा छ भन्नु, या त रासोपा पार्टीभित्र चाहिँ भन्नु पर्यो कि स्वर्णिम वाग्लेले पहिले भन्नुभएको जस्तो उहाँलाई त नेपाली सेना पनि चाहिए रहन्छ होइन त, अब प्रहरी पनि चाहिएन, अब उहाँहरूको आफ्नै सुरक्षा दस्ता होला, त्यो हिसाबले त हामीले त्यही त अनुमान लगाउने हो नि। नेपाल प्रहरीको नि उहाँहरूलाई विश्वास छैन, नेपाली सेनाको नि विश्वास छैन। अब प्रहरी कस्टडीभित्रै उहाँहरू असुरक्षित महसुस गर्नुहुन्छ भने त यसको सङ्केत भनेको उहाँहरूको आफ्नै सुरक्षा फौज होला, त्यो वहीँ जानुन्। अब त्यो किन गरियो होला त भन्दा प्रहरी दुई चारजनालाई कारवाही गराएर चाहिँ त्यो फोटो जसले बाहिर जुन नियतले ल्यायो त्यो ठिक होला बेठिक होला, त्यो बेठिक भइदियोस्, त्यो फोटो डुप्लिकेट भइदियोस्, हाम्रो कामना। म अन्तर्वार्ता दिने मान्छे यो गोविन्द बोहरा ब्रह्माण्ड भन्ने यो चाहिँ अर्ध पागल हो, यसले जे भने पनि हुन्छ, यसको कुरा नसुनौँ भन्ने बनाइयोस्।
मलाई बाटो
डुप्लिकेट हो हुनसक्छ या तपाईँको बुझाइ के छ त्यो?
डुप्लिकेट होइन नि। अब पूर्व प्रहरी अधिकारीहरूले अनौपचारिक रूपमा प्रमाणित नभएसम्म त अनुमान गर्ने नै हो। अब होइन भन्नेमै छ, त्यो ओरिजिनल हो भन्नेमै अहिलेसम्मको निष्कर्ष आधिकारिक नआएसम्म त्यो हो भन्ने नै छ। यद्यपि हिजोकै हो, अस्तिको हो, अथवा अस्ति बाबुराम भट्टराई भेट्नु हुन जाँदा कतिपयले आशंका के गर्नुभयो भने प्रहरी कस्टडीमा बाबुराम भट्टराई जाँदा त त्यहाँ क्यामेरा, मोबाइल कसैले रोक्न सक्ने कुरो भएन। पूर्व प्रधानमन्त्री जस्तो मान्छे, त्यहीमाथि बाबुराम भट्टराई बौद्धिक व्यक्तित्व होइन त, उहाँहरूले आफैले नियम पालना गर्नुपर्ने एक ठाउँमा छ होइन। कतिपय ठाउँमा तपाईँ हामी सबैलाई चाहिँ हुन्छ नि होइन। जस्तो अब तपाईँ मेरै अफिसमा आउनुभयो भने कतिपय मेरो अफिसको चाहिँ नियम अरूलाई र तपाईँलाई एउटै नहुन सक्छ। त्यो हाम्रो एउटा सम्बन्धको आधारमा, भावनात्मक आधारमा, यावत आधारमा हुन्छ। अब बाबुराम भट्टराईको टिम प्रवेश गर्दाखेरि त्यो फोटो लिएको हो कि भन्ने पनि छ। यद्यपि त्यो फोटो अहिलेसम्म आधिकारिक प्रमाणित नभइसकेकोले त्यो हो भन्ने मान्यतामा म छु। तर के प्रयोजनको लागि बाहिर ल्याइयो त भन्दा त्यो त अब प्रहरीलाई गलाएर, जस्तो रासोपा पार्टी राष्ट्रिय मानव अधिकार आयोगमा नि गयो नि त होइन र, त्यो भनेको चाहिँ उनको मानव अधिकार हनन भयो भन्ने एकातिर, अर्को प्रहरीभित्रै असुरक्षित छ भन्ने, अर्को चितवनबाट पोखरा लाँदाखेरि चाहिँ मदन भण्डारी बनाइन्छ भन्ने, यो साँच्चै प्रहरीलाई दबाब दिनु, न्यायालयलाई दबाब दिनु भनेको त उनलाई बाहिर लिएर आउने हो। त्यसकारण रवि लामिछानेको पार्टीभित्रको जो पात्रहरू त्यहाँ देखिन्छ र रासोपा आफै राजनीतिक पार्टीको आकारमा नामले त हो, त्यो हामीले चाहिँ आकारमा नदेखेको हुनाले त्यो पार्टीभित्रैका षड्यन्त्रकारीहरूले बाहिर निकाल्नु पऱ्यो नि पहिला। त्यो बाहिर निकाल्ने प्रयोजनको निमित्त त्यो तिकडम गरियो, स्टन्ट भनौँ न त्यसलाई। उहाँ
भनेपछि यो सबै रविलाई बाहिर निकाल्नको लागि र प्रहरीलाई दबाब दिनको लागि हो।
मुख्य गरी प्रहरीलाई दबाब दिने होइन। प्रहरीको नि खर्च ठुलो भइसक्यो, सबभन्दा महँगो खर्च भएको भनेर त प्रहरी अधिकारीहरूले नि भनिरहनु भएको छ। कुनै एउटा कैदीलाई जिल्ला घुमाउँदा प्लेनमा लगिएको छ, त्यहाँ दुनियाँ खर्च छ, अनुसन्धानमा त खर्च हुने नै भयो। प्रहरीको बजेटै त्यस्तो बजेट पनि छैन नि त। त्यसकारण मैले चाहिँ यसलाई कहाँ जोडेँ भने कतै यहाँ त माहिर छ नि त। जस्तो हामी अहिले पो भन्छौँ, हामीले त 7 सालको आन्दोलन देखेनौँ, अब इन्डियाको निर्णय हाबी भएको देखिन्छ 7 सालको आन्दोलनमा, 46 सालको आन्दोलनमा पनि त्यही हो, इन्डियाको प्रभाव त हो नि,
इन्डियाको प्रभाव त हरेक परिवर्तनमा देखिन्छ।
हो परिवर्तन हो भने बाह्य शक्ति खेल्छ। अहिले फेरि त्यसै गरी बाह्य शक्तिले चाहिँ योजनाबद्ध रूपमा उनीहरूका त विभिन्न योजनाहरू हुन्छन्। त्यसकारण त नेपालमा धेरै एजेन्ट भएको कुरा त एकजना इन्डियन पत्रकारले पनि स्वीकार गर्नुभयो। यहाँका एजेन्टहरू 10-20 लाखका बाइक चढ्छन् भनिसकेपछि त्यो के पुष्टि हुन्छ त भन्दा मैले त्यो फोटो बाहिर ल्याउनुको उद्देश्य चाहिँ के होला भनेर अहिले चाहिँ विश्लेषण गरेको, अनुमान गरेको भने रवि लामिछानेलाई बाहिर लिएर आएर उहाँलाई सिद्ध्याउन सकेको खण्डमा यहाँ राजनीतिक आन्दोलन उठाउन सक्छ भन्ने कसैको एउटा निहित उद्देश्य भएको चाहिँ मेरो आशंका हो।
भनेपछि रविको ज्यान नै साँच्चीकै जोखिममा छ उनले भने जस्तै।
त्यो फोटो न त त्यो फोटो जसले सार्वजनिक गरे त्यसले कसरी पुष्टि गर्छ त?
सार्वजनिक गर्ने चाहिँ को होला त? प्रहरीबाटै हो, किनभने त्यो सिसिटिभी क्यामेराको त पुरै अधिकार त प्रहरीलाई नै होला नि त।
जो प्रहरीबाट त त्यो नहुन सक्छ, अघि भन्यो नि होइन, प्रहरीले पनि प्रहरीमै घुसपेट पनि त हुनसक्छ। प्रहरी भनेको त सिङ्गो प्रहरीभित्र नि त एजेन्ट हुन सक्छन् नि।
प्रहरी नै एजेन्ट बन्न सक्छन् कसै?
जस्तो प्रहरी प्रमुखले अहिलेकै बसन्त कुँवरले चाहिँ गृहमन्त्री रवि लामिछाने हुँदा पोखरामा उहाँको पूरक उजुरी नै छैन भनेर बोल्न बाध्य हुनु भएन, होइन? त्यो त गलत हो। किन भन्नुभयो त? उहाँ अहिले पदमा रहेको मान्छेले भन्नु बाध्यकारी पनि नहुनु होला, पछि त भनिहाल्नुहुन्छ। त्यसकारण त्यहाँ प्रहरीभित्रै कोही न कोही जासुस भनौँ न, अब नेपाली इन्ट्रेस्टभन्दा बाहिरको अहिले भनेको कुनै डिजाइन अन्तर्गतको चाहिँ त्यो प्रहरीले पनि सिङ्गो संस्थाले नगरिकन
भनेपछि प्रहरीले कसैलाई पठाएको हो त्यो,
होइन, त्यो त मैले भन्न सक्ने कुरा भएन। मैले के भने भने प्रहरीभित्रै पनि घुसपेट भएको हुनसक्छ, त्यहाँ कोही त्यही त होइन, हुन सक्ने कुरा गरौँ न एउटा त्यो, अर्को फेरि यता पनि त हुन सक्ने भयो नि।
त्यसको मतलब त त्यही त हो नि, बाहिर कसरी आयो त? कसैलाई पठाएरै आयो होला नि।
जस्तो रवि लामिछानेलाई त एउटा कस्टडीमा रहेको मान्छे, म पनि काठमाडौँको चाहिँ प्रहरी कुनै पनि चौकी बाँकी छैन अपवाद भए, म स्वयं दरमार, कमलपोखरी, बालाज्यू होइन, तपाईँको चाहिँ कोटेश्वर सबै हामीलाई त्यहाँ फोन पनि दिँदैन, केही पनि दिँदैन। मान्छे भेट्नलाई त सीमित समय हुन्छ। अहिले पनि कुनै पनि चौकीमा तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, जानुहोस्, होइन? बिहान 7 देखि 9, बेलुका 4 देखि 6 बजीसम्म अधिकांश काठमाडौँको चाहिँ चौकीहरूमा त्यो छ नि त। रवि लामिछानेको त पार्टीको मिटिङै हुन्छ, उनले नियमित अपडेट गरेका छन् होइन, उनले चाहिँ न्युज हेर्न पाएछन्, सबै चाहिँ खबर बाहिर पठाउन पाएछन्, प्रहरीको कस्टडीमा नि छैनन्, प्रहरीले विशेष व्यवस्था गरेर राखेको छ, प्रहरीले सारा सुविधा दिएको छ। मात्रै प्रहरीको नियन्त्रण भने अनुसन्धान गर्नुको लागि भनेर राखेको ठाउँमा अब त्यो बाबुराम भट्टराई मैले उदाहरण दिएँ, इनके होला हुनसक्छ भने त्यो पनि त एउटा वे हो नि त। जसरी तपाईँले भेट्यो भने जस्तो प्रहरीले चाहिँ बाहिर ल्याएको हुनसक्छ भने जस्तै बाबुराम भट्टराईको टिममा कसैले चाहिँ प्रवेश गरेर त्यो फोटो ल्याएको नि हुनसक्छ,
बाबुरामले पनि भेटे उनलाई, बाबुराम भट्टराईको टिमले गएर त्यो सीसीटीभी फुटेज नै ल्याउन सक्छ नि त भने,
हुनसक्छ। त्यो सीसीटीभीकै हो कि होइन भन्ने प्रमाणित भएको छ।
त्यो त्यस्तो देखिन्छ, सीसीटीभी जस्तो देखिन्छ।
त्यो देखेकै आधारमा त हामीले अहिले अनुमान नगरे हो, त्यो सीसीटीभी नै हो कि कसैले मोबाइलबाट खिच्यो कि कसैले कुनै क्यामेराबाट खिच्यो कि होइन, त्यो त हामीलाई थाहा छैन अहिले। यो यसको अब्जेक्टिभ अनुमान गरे क्या हामीले। अब्जेक्टिभ के होला त भन्दा त्यही त, ल फोटो बाहिर ल्याएर हुन्छ, हामीले हेरौँ न त। ल तपाईँहरूले अब अन्तर्वार्ता लिनै हाल्नुहुन्छ होइन, विभिन्न व्यक्तिहरूसँग यो विषयमा लिनुहुँदा भन्नु होला के त्यो फोटो बाहिर ल्याउनुको उद्देश्य रविलाई बाहिर प्रहरीले चाहिँ मानवाधिकार हनन गर्यो, प्रहरीले गलत गर्यो भन्ने भाष्य बनाउनु त हो नि, त्यसकारण रविलाई छोड भन्ने त हो नि। त्यसको उद्देश्यहरू के हो त? अरूले केही देखिँदैन। उनीहरूको आन्दोलन नै त्यहीँ निहित छ। पार्टीको केन्द्रीय कमिटीले चाहिँ सडकमा प्रदर्शन नगर्ने भन्छ, फेरि सडकमा प्रदर्शन गरेको छ भनेपछि यो कसैले जबरजस्त रवि लामिछानेलाई बाहिर लिएर आएर मेरो चाहिँ योभन्दा पहिलाका राजनीतिक घटनाक्रम जस्तो मदन भण्डारी मारिनुभयो नि, एमाले पार्टीले स्वीकार्यो, प्रतिवेदन बन्यो होइन। अहिले के छ भने त्यो बेला त मदन भण्डारी पो मारियो त, उहाँभन्दा सिनियर मान्छे त अहिले पनि जीवित हुनुहुन्छ भनिन्छ नि। तत्कालीन चाहिँ उत्तर कोरियाले पनि जानकारी दिएको थियो होइन, चिनियाहरूले पनि भनेको, कतिपयहरूले भन्दा मदन भण्डारीले चाहिँ वास्ता नगरेको भन्ने कुरा छ नि त। त्यो बेला त तपाईँहरूको जस्तो अहिले सार्वजनिक मिडिया छैन। अब मैले अहिले विश्लेषण जो गरेँ, नत्र किन मरियो त्यो प्रहरीले एउटा अनुसन्धान गरेको हो, मुद्दा चल्छ चल्दैन थाहा छैन। अनि जबरजस्त पार्टीको निर्णय एउटा, आन्दोलन एउटा, अनि त्यहाँभित्रकै त्यो अब मुकुल ढकालजीले भनेअनुसार पुरै शङ्कास्पद छ त्यहाँ होइन। अब अमेरिकासँगको कारोबार छ, नागरिकता डुप्लिकेट छ, पासपोर्ट दुई दुईवटा छ, अनि राज्यले पासपोर्टमा त्यो कारवाही गर्दैन, अदालतमा अड्का हो नि त, नागरिकता पनि अड्काएको हो। अनि यहाँ फेरि त्यही पार्टीका मान्छेले राजनीतिक प्रतिशोध भयो भन्छन्, अचम्मको कुरो के। अनि सेना चाहिँदैन भन्छन्। प्रहरी कस्टडीभित्र आजसम्म नेपाल प्रहरीको कस्टडीभित्र कोही ल द्वन्द्वकालको घटना बाहेक है असुरक्षा भएको काहीँ होला होइन? आर्मीको ब्यारेकभित्र त्यो द्वन्द्वकालको घटनामा त हुने कुरा भइ नै हाल्यो, त्यो द्वन्द्वकै कुरा भयो समय भए हुनाले। प्रहरी कस्टडीमा त्यसरी चाहिँ प्रहरीले काहीँ मार्छ, प्रहरीले काहीँ जेल सार्दाखेरि त्यो त पञ्चायतकालमा भएको थियो। निर्गुन्ज पञ्चायती कालमा झापा आन्दोलनका होइन 5जनालाई चाहिँ सुखानीमा लगेर जेल सार्ने न्युमा मारेको त्यो पञ्चायतकालमा भएको थियो। अहिले प्रजातन्त्रको युगमा, यत्रो टेक्नोलोजीको युगमा, त्यत्रो मिडियाको युगमा, त्यत्रो चाहिँ त्यो कस्टडीमा भएको मान्छेलाई सबै सुविधा दिएर राखेको छ। अरू कैदीलाई त्यसो गर्यो भने, अरू कैदीहरूले चाहिँ माग गर्यो भने चाहिँ बरु प्रहरीले के गर्ला भन्दा यसको अब्जेक्टिभ मैले के देखेको भने यहाँ नेपालमा बहुपक्षीय आन्दोलनको चर्चा छ अहिले। फागुनपछि सबै शक्तिले आन्दोलन गर्छु भनेको छ, उनीहरूको टार्गेट फागुन छ, जाडो सिद्धियोस् भन्ने छ नि त। एउटा राप्रपाले गर्ने भनेको छ, अर्को राष्ट्रिय मुक्ति क्रान्तिले गर्ने भनेको छ, के होमवर्क गरेका छन्, अर्को दुर्गा प्रसाईले च्यालेन्ज, व्यवस्था परिवर्तनको च्यालेन्ज दिँदैछन्, अरू विभिन्न राजावादी समूहले च्यालेन्ज दिँदैछन्। प्रचण्डले त हामीले यो संविधानमा नोट अफ डिसेन्ट लेखेका थियौँ, अब हाम्रो एजेन्डा चाहिँ अगाडि बढाउनलाई हामी बाध्यकारी भयौँ भनेका छन्। अब यसले बहुपक्षीय आन्दोलनको माग गर्यो। त्यो बहुपक्षीय आन्दोलनको माग त आन्दोलन गर्नलाई जनता निराश छन् दलहरूप्रति, होइन त? भनेपछि कहाँ देख्यो त भन्दा कतै मैले चाहिँ त्यो फोटो बाहिर सार्वजनिक गर्नु, पटक पटक मदन भण्डारी मारिन्छन् भन्नु, पटक पटक चाहिँ उनको मानव अधिकार हनन भयो भन्नु, यो सबैलाई जोडेर हेर्दाखेरि चाहिँ रवि लामिछानेलाई साँच्चै बाहिर लिएर आएर म त यो विशेष गरी रवि लामिछानेजीलाई नै अनुरोध गर्छु, उहाँको परिवार निकिताजीलाई नै म अनुरोध गर्छु, उहाँको दाजु हरिशरण लामिछानेजीलाई त म आज नै उहाँलाई चाहिँ भेटेर यो कुरा राख्छु। मैले पाएको मेरो यो आशंका हो होइन, मलाई बरु चाहिँ यस्तो कुरा भन्न आउने भनेर एक थप्पड पिटेरै नै किन नफटाउन्, चाहे निकिताजीले, चाहे हरिशरणजीले, चाहे उहाँको को को हुनुहुन्छ, मलाई बरु पिटेर पठाउन्, म एक थप्पड खाएर आउँछु, पिटाइ खाएरै आउँछु। तर यो आशंका तपाईँहरूले यो कोणबाट हेर्नुहोला। यो कोणबाट हेर्दा उहाँ प्रहरी कस्टडीमै बरु यो नेपालको शान्ति सुरक्षा, यो अन्यल राजनीतिक अवस्था जो छ एउटा स्थिरसम्म नजाँदासम्म चाहिँ उहाँ प्रहरीको चाहिँ सुरक्षा घेरामा बस्दा असाध्यै राम्रो।
प्रहरी कस्टडीमै बस्दा राम्रो,
यसको निमित्त चाहिँ म नेपाल प्रहरीसँग पनि कानुनी प्रक्रिया एउटा छ, उहाँको सुरक्षामा चाहिँ विशेष ध्यान त नेपाल प्रहरीले पूर्व गृहमन्त्री भएपछि दिनै हाल्छ। यो कोणबाट पनि प्रहरी प्रशासनलाई हेर्नलाई चाहिँ म विशेष आग्रह गर्छु। उहाँको परिवारलाई विशेष गरी यो कोणबाट हेरेर चाहिँ विश्लेषण गर्नको निमित्त चाहिँ म अनुरोध गर्छु।
अब तपाईँले भन्नुभयो रविलाई बाहिर ल्याएर सिद्ध्याउने र त्यसैलाई इस्यु बनाएर यहाँ परिवर्तनको लागि आन्दोलन गर्ने सङ्केत तपाईँले दिनुभयो होइन।
आन्दोलन उठाउने बस गर्ने सङ्केत आशंका मेरो त्यही हो।
अब त्यस्तै भर्खरै रका पूर्व एजेन्ट लक्की विष्टले एउटा अन्तर्वार्तामा के भन्यो भने एक महिनामा चाहिँ हेर्नुहोस्, एक महिनामा त्यहाँको नेपालको सरकार परिवर्तन हुन्छ, ओली नेतृत्वको सरकार ढल्छ भनेर उनले प्रक्षेपण गरे एउटा होइन।
हो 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 हो
उनी पहिला पनि उनले पहिला एकचोटि इन्टरभ्यू गर्दाखेरि उनले के भनेका छन् भने यहाँको जमिम शाहलाई मार्ने आफूले नै हो भनेर बताएका छन्, नाम नलिए पनि त्यही गरेका छन्।
हो नाम नलिए पनि सङ्केत प्रश्न त्यही गरे।
भनेपछि अहिले उनको यो अझ यो मात्र भनेनन्, उनले के पनि भने भने नेपाल एउटा यस्तो भूमि हो जहाँ विश्वका हरेक देशका एजेन्टहरूले खेल्ने ठाउँ हो पनि भने।
हो छन् छन् छन्
त्यो यसको मतलब अब नेपालमा केही न केही हुँदैछ है भन्ने आशंका हो।
सङ्केत गरे हो।
के बुझ्नुभयो त?
झन् यो घटनासँग ठ्याक्कै मेलखाना आयो।
हो, त्यही भएर मैले यसलाई जोडेँ।
कसरी मेलखाना आयो भने रका अधिकारी, पूर्व अधिकारी आरके यादवले उहाँले जो किताब पनि निकाल्नु भएको छ मिसन र, उहाँहरूले कसरी काम गर्नुहुन्छ त्यो त्यहाँ भन्नुभएको छ। उहाँ आधिकारिक अधिकारीले भनेको के हो भने लक्की विष्ट अन्डरकभरको रूपमा प्रयोग भएको हुनसक्छ होइन, एक हिसाबले कन्ट्याक्ट किलर भनेर बुझ्छौँ हामीले होइन। अझ नेपाली सबैले बुझ्ने, आम हाम्रो गाउँसम्मको सर्वसाधारणले बुझ्ने, सुपारी दिएर पैसा दिएर कसैको हत्या गराउने कन्ट्याक्ट किलरको रूपमा प्रयोग भएको बुझिन्छ आरके यादव सरको लक्की विष्टप्रतिको टिप्पणीले। उनले जो कुरा बोलिरहेका छन्, नत्र रका अधिकारी त कति छन् कति छन्, हाम्रै साथीहरू यहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँहरू बोल्नुहुन्न, रिटायर पनि भइसक्नुभयो, नेपाली नै हो। उहाँहरूको त कर्मचारी आफ्नो दायित्व न हो, आफ्नो संस्थाप्रतिको दायित्व गर्ने हो, रकै कर्मचारी, नेपालका कर्मचारी नेपाली थुप्रै हुनुहुन्छ है।
नेपाली
उहाँहरूले खै त्यस्तो इन्टरभ्यू दिनुहुन्न त। अनि लक्की विष्टले के कारणले दिएका छन् भन्दा लक्की विष्ट कन्ट्याक्ट किलर भएको हुनाले अघि भनेको जस्तो नेपालमा त माहौल बनाउनु पर्यो। लक्की विष्टको कुरा त्यहाँ आयो नि, किन उनीहरूको त लक्की विष्टको एउटा अन्तर्वार्तामा उनले दाउद इब्राहिमसँग पनि चिया खाएको छु भन्नुभएको छ नि। अब हेरौँ यहाँ उनीहरूको त्यो कन्ट्याक्ट किलरहरूको चाहिँ सिनेरियो हेरौँ त, मिले कि मिलेन? यहाँ जमिम शाहको मात्र हत्या होइन, जेलभित्रै युनुस अन्सारीलाई गोली हानेको ठाउँ हो नि त यो, होइन त? हाम्रो चाहिँ मिर्जा दिलसाद बेगलाई मारिएको यावत नाममा भन्दा लक्की विष्टले यो कुरा बोल्नु नै रवि लामिछानेजीसँग झन् मैले चाहिँ यो लक्की विष्टको भनाइलाई पनि, मेरो यो भनाइलाई पनि उहाँको विशेष गरी श्रीमती निकिताजी र उहाँको दाजु, उहाँको परिवार, मैले अरू त चिन्दिनँ होइन, अरू कति भएदेखि अब निकिताजी र हरिशरण लामिछाने उहाँको जेठाजु बुहारी बसेर अलिक चिन्तित हुनुहोस् यो विषयमा। यो लक्की विष्टले भनेको कुरा कतै यहाँ जोडिन आयो भने यसको जिम्मेवारी को? यहाँ बहुपक्षीय आन्दोलनको त राजनीतिक आन्दोलन सबैको गर्ने अधिकार भयो। जस्तो हाम्रो पार्टी नेपालले नै भनेको छ, हामी यो संविधान परिवर्तन गर्छौँ भनेका छौँ, यो संविधान देश विरोधी हो भनेका छौँ होइन। ठ्याक्कै लक्की विष्टजीको कुरा चाहिँ यहाँ आयो कुरो, यहाँ स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भएको जस्तो मात्रै चाहिँ यो होइन भन्ने कुरा झन् पुष्टि हुन्छ।
कोइन्सिडेन्ट मात्र होइन यो।
नभएको बुझिन्छ अहिलेसम्मको, किन घटनाक्रमले त्यही भयो, तर हत्याकाण्डको पनि त्यही भयो। हत्याकाण्ड भइसकेपछि चाहिँ यस्तो यस्तो थियो त भन्ने छ नि त, होइन त? अब त्यो बेला त हाम्रो अहिलेको जस्तो खुला बहस कसैले गर्न सक्दैन थियो। त्यो बेलामा त राजाको कुरा कसले गर्ने, मदन भण्डारीको कुरा कसले गर्ने? मदन भण्डारीले त थाहा पाएर पनि उहाँको त मिसेस राष्ट्रपति नै भएर रिटायर हुनुभएको त उहाँले पनि भन्नुभएको छ, गाईकै आशंका थियो, उहाँले सुरक्षा अप्नाउनु भएन। अब पार्टीले पनि उहाँलाई चाहिँ त्यो एउटा पार्टीको महासचिव जस्तो मान्छेलाई चाहिँ सेक्युरिटी दिएन। अब त्यो त अरू विषय भए, तर तर अहिले त सार्वजनिक हामीले यसरी खुल्ला मलाई लागेको आशंका त्यो विश्लेषण घटनाक्रम किन होला भन्दा हामी पनि म पनि प्रत्यक्ष रूपमा चाहिँ माओवादी पार्टीसँग जोडिएर आएको हुनाले कयौँ त मलाई पनि त थाहा होला नि। एउटा सानै दुई पाँचजनाको चाहिँ आन्दोलनको नेतृत्व त मैले पनि गरेकै हो नि त। 63 सालदेखि त म प्रत्यक्ष राजनीति बाहेक अरूमा त छुइनँ। मैले त्यो आधारमा भनेको। र मैले त जति नै रविजीलाई योभन्दा पहिला जेलेन्स्की भने पनि उहाँको गल्तीलाई कोट गरे हो। राजनीतिक रूपमा सुध्रेर आउनुपर्छ, राजनीतिक आकारमा आउनुपर्छ र पुराना पार्टीहरूलाई विस्थापन गर्न आउनुपर्छ भने न हो। तर रविजीलाई मारेर चाहिँ यहाँ कसैलाई मारेर यहाँ नाटक किन गर्नु पर्यो? ज्ञानेन्द्र शाहीले चितवनमा गएर चाहिँ माइकहरू फुटाएर नाटक गरे हो। यो कसलाई? यो त योजना बनाउने साथीहरू इन्टरभ्यू नै उहाँले दिनुहुन्छ होला, मलाई थाहा नभए हो र, मसँग सल्लाह लिन नआयो र त्यहाँ
के अरे ज्ञानेन्द्र शाहीले
उनको टिमको मान्छे त्यो योजना बनाउँदा मलाई पनि बोलाइएको थियो, म गइनँ। किन जाने, त्यस्तो पनि गर्छन्।
भनेपछि ज्ञानेन्द्र शाहीले आफ्नो आफैले एक्सटेन्ड गरे एउटा प्रचारबाजीको लागि, एउटा राजनीतिक स्टन्ट मात्रै गरे।
यहाँ अहिलेसम्म चलेकै त्यस्तै स्टन्टबाजीलाई त सबैले मिडियामा पनि वाह वाह भन्छन्, हेर्छन्, गर्छन् त्यस्तै, होइन त?
तर रवि र फेरि ज्ञानेन्द्र अहिले फेरि एक भए जस्तो पनि देखिएको छ।
यो त सबै मेन राजनीतिक कोर्समा राजनीतिक सिद्धान्त र विचार नबोकिकन आएकाहरू त त्यही नै हो। अब मलाई त दुर्भाग्य लाग्छ नि, मैले आफूलाई त दावा गर्ने भयो नि त, अरूले मलाई जेसुकै भनुन्। हामीले चाहिँ सांसद जस्ता मान्छे ज्ञानेन्द्र शाहीलाई देख्न परेको छ।
उनी ठिक होइनन् र त्यत्रो मत ल्याएर आए,
मैले कोही व्यक्तिलाई गलत भन्ने अधिकार त मलाई छैन, सांसदको चरित्र त्यस्तो हुनुहुन्न।
सांसद हुन लायकको व्यक्ति होइनन् उनी।
म देख्थेँ नेपालमा हामीले जुन रूपान्तरणको कल्पना गरिरहेका छौँ, नेपाल निर्माणको नवनेपालको निर्माण जो हामीले कल्पना गरिरहेका छौँ, यहाँ एमसिसी र बिआरआई कार्यान्वयन गर्नेको जो कल्पना गरिरहेका छौँ, हामीले नेपालको चाहिँ दीर्घकालीन नीति बनाउनलाई खोजिरहेका छौँ। नीति बनाउने थलो हो नि त संसद, होइन? मलाई पनि भोलि सांसद भएन अरूले यस्तो भन्न पाएँ नि। जस्तो अहिले एउटा माग छ कि विज्ञहरू पढे लेखेकाहरू मात्रै, अहिले पछिल्लो चरण उदाहरण बालेनलाई दिएर चाहिँ यस्तै युवाहरू चाहिँ संसदमा पुग्नुपर्छ भन्ने त उठ्यो नि त, चौतर्फी होइन त? हो, मैले त्यो कोणबाट राजनीतिक टिप्पणी गरेको। हाम्रो नेपालको दीर्घकालीन राजनीतिलाई सुधार गर्नको निमित्त अब त्यो पात्र हामीले अहिले अल्प कल्पना गरौँ न, 64 सालमा माओवादीको सांसद, त्यो त जनयुद्ध गरेर आएका, त्यो बेलामा त हामीलाई एउटा भावनात्मक सम्बन्ध पनि भएको सिम्पाथी थियो, यिनीहरू त ए लडेर आएकाहरू, ज्यान बचाएर आएकाहरू भन्ने थियो। तर त्यो बेलाका सांसदहरू हेरौँ त बिचरा, मैले अस्ति भर्खर एउटा बिहाको पार्टीमा भेटेको थिएँ, हेर्नुहोस्, यो शब्द त मैले मिडियामा त्यसरी भन्न हुन्न होइन, मेरो लागि एउटा बाध्यताले होटलमा भाँडा माझेर खान पर्ने मान्छे, धेरै इमान्दार, उनी त्यति त्यो लेभलभन्दा नि तलको स्थितिमा देखेँ 64 सालको सांसद खोटाङको
पूर्व सांसद
64 सालको। हामीले अहिले पनि संसदमा कतिपय रूप देख्छौँ, त्यो लेखेर पनि पढ्न नजान्ने, भन्न नजान्ने केही न, अहिले पनि बाल छ नि त। हो, त्यस्तै देशको आवश्यकता एकातिर छ क्या, हामीले ड्रास्टिकली चेन्ज गर्नको लागि जुन चाहिन्छ नि त होइन। जस्तो अहिले तपाईँको डिजिटल क्यामेराको युगमा अनि कसैले चाहिँ त्यो रिलवाला क्यामेरा चलायो भने अचम्म लाग्दैन, तर त्यो बेला त रिलै टप थियो त, होइन त। समयको माग, आजको समय चाहिँ ज्ञानेन्द्र शाहीहरू जस्ता दुनियाँ त्यहाँ चाहिँ संसदमा प्रतिनिधित्व, उनी ज्ञानेन्द्र शाही मात्रै उनी प्रवृत्तिका, उनका चरित्रका मान्छेहरूको बाहुल्यता भएकै कारणले त देशले कानुन पाएन, विधि पाएन, नीति पाएन। हामीले किन प्रचण्ड, शेरबहादुर देउवा र केपी उहाँहरू त बरु अनुभवले खारिनु भएको छ, उहाँहरूले खोजेको जस्तो मान्छे त्यहाँ नपुग्नु अर्को विषय भयो, त्यहाँ कमजोरी सबैका होलान्। मैले त्यो कोणबाट चाहिँ ज्ञानेन्द्रजी सांसदको मैले अपमान गरेँ होइन, ज्ञानेन्द्र शाही व्यक्तिको मैले अपमान गरेको होइन। त्यो क्वालिटी, हाम्रो संसदको क्वालिटी कस्तो हुनुपर्छ भन्ने कोणबाट चाहिँ विश्लेषण गरेको हो। यसरी प्रचार गरेर बनाइन्छ के। रवि लामिछानेजी उहाँको घर नगरकोट, अहिलेको बसाइ यहाँ चाबेल चुचेपाटी घर, अनि चुनाव लड्नलाई चाहिँ प्रचण्ड जस्तो जो जनयुद्ध गरेर आएको परिवर्तनकारी गर्छु भने नेतृत्वको ठाउँमा स्थापित हुनलाई यहाँ शालिग्राम पुडासैनीमाथि चाहिँ जुन घटना घटाइयो त्यो आशंका सबैले गर्छन् नि त। रविजीको चाहिँ चालक के शम्भु थापा कि के थापा जस्ता होइन, उहाँको हत्यालाई लिएर पनि जोड्छन्।
शम्भु थापा
त्यो होइन भन्ने ठाउँ छैन, प्रमाणित गर्ने कुनै निकाय छैन, शङ्का त गर्न पाइयो नि त। हो, यहाँ अहिलेसम्म चाहिँ यो स्टन्ट गरेर, तिकडम गरेर, हत्यासम्म गरेर यो देश त नेपालको चाहिँ वीरेन्द्र मारेर, नेपालको मेन मियो मारेर अस्थिर बनाइएको देश त हो। यतिसम्म त हामी भएकै हो त होइन। अनि हो यसरी चाहिँ भएन। त्यसकारण रविजीलाई अब पहिला शालिग्रामको पालो, पछि शम्भुको पालो, अब रविजीको पालो नआउला भन्न सकिएन कि पहिलाको घटनाक्रम हेर्दाखेरि।
त्यो पालो आउन सक्छ सम्भावना देखि।
अनि शङ्का त गर्न सकियो नि त। यो त
त्यसो भए लक्की विष्टले भने जस्तै अब तपाईँले भन्नुभयो अब उनको ज्यान त खतरामा छ, यदि बरु प्रहरीको हिरासतमा छन्, अहिले ठिक छन् रविजी भन्नुभयो, र त्यो आनन्द छ भन्नुभयो।
बरु जेल तोके आनन्द बरु उहाँ कम्तीमा चाहिँ।
अब परिवर्तनका कुरा गर्दाखेरि अब नेपालमा सरकार परिवर्तन भएको भएकै अब लक्की विष्टले भने जस्तो अब एक महिनामै ओली नेतृत्वको सरकार ढल्छ भनेर जसरी भनेका छन् नि, त्यो अहिलेको सिनारियो हेर्दाखेरि त्यसो देखिन्छ र? किनभने कङ्ग्रेसले त साथ दिएकै देखिन्छ नि त, एमाले पनि साथ दिएकै देखिन्छ,
अब यस्तो होला नि, राजनीतिमा के हुन्छ भने सङ्ख्याले काम गर्दैन। काङ्ग्रेस एमालेको सङ्ख्या हो 2/3
सङ्ख्या अनि फेरि मिलेको पनि देखिन्छ नि त। फेरि देउबा र ओली त अहिले मिलेकै देखिन्छ,
है। त्यही त, सङ्ख्याले काम किन, मैले सङ्ख्याले किन काम गर्दैन भने सङ्ख्याको ठाउँमा शङ्काले काम गर्छ क्या, होइन?
शङ्का देखिन्छ त उनीहरूको बिचमा,
अब त्यो उदाहरण त हामीले 2015 सालको नेपाली काङ्ग्रेसको 2/3 सरकारै गएको देखाएको छौँ, होइन? 2048 सालको बहुमत, स्पष्ट बहुमतको काङ्ग्रेस गएकै देखाएको छौँ। यही अहिले तुलना गर्ने हो भने 74 सालको नेकपा गएकै हामीले, यो त हिजो न हो। यहाँ त काङ्ग्रेस एमाले बलियो भन्ने बित्तिकै त्यसो त सडक के हो? सडक के हो? तपाईँको 62-63 को आन्दोलनपछि बेबी किङको कुरा के हो? एक्सेप्ट भएको थियो त दलहरूले, एक्सेप्ट गरेको थियो त, दलले नै प्रस्ताव गरेको
तर पनि त्यो माहौल त देखिया छैन फेरि अहिले।
होइन। अहिलेको कुरा मैले विश्लेषण पहिलाको नजरअन्दाज हामीले गर्नु पर्यो नि त, के भएको थियो भन्ने कुरा, किन गयो त भन्दा सङ्ख्याले गर्ने कुरा भएन। तपाईँको त्यसो त सङ्ख्याले नगर्ने कुरा 62-63 को आन्दोलनको मूल माग के थियो? माओवादीको माग संविधान सभाको निर्वाचन थियो। समग्र सात दलको माग प्रतिनिधि सभाको पुनर्स्थापना थियो। तत्कालीन राजाले संसद विघटन गरेका थिए, उनीहरूको माग पुनर्गठन थियो। अब प्रतिनिधि सभा पुनर्गठनमा 62-63 को आन्दोलन हुने बित्तिकै माओवादीलाई समेत कति 83-83 सांसद हो कि 73-73 सांसद बिर्स्यो अहिले, 73 कि 83 एउटा हो। काङ्ग्रेस एमाले माओवादीले चाहिँ भागबन्डा गरेर संसद बनेको होइन त। त्यो कानुन सम्मतै थिएन, त्यो सङ्ख्याले निर्धारण गरे होइन नि त, त्यो विधिले गरेको होइन नि त। राजनीतिक आन्दोलन अहिले मैले भने नि, आन्दोलन भनेको आन्दोलन हो। यहाँ बहुपक्षीय आन्दोलनको कन्सेप्ट त्यसै बनेको होइन होला। लक्की विष्ट जस्ता मान्छेले जुन सूचना चुहाए भन्छु म, आरके यादवजीकै भनाइ, भारतकै रहेका अधिकारीको भनाइ अनुसार त त्यस्तोलाई त युज गर्ने हो, रले मारिदिन्छ, मारिदिनु पर्ने हो भन्नुभएको छ उहाँले। त्यो त रहिजानोस्, यो त आरके यादवजीले जान्नु होला, प्रयोग भएका पात्र त मारिन्छन्। अब हाम्रो यहाँ अहिले चलन चल्तीको भाषामा हाम्रो नेपालभित्रकै कुरा गरौँ न, जेलमा राख्नुपर्ने मान्छे जेलभित्रै भएर पनि अनुसन्धान अगाडि बढाइरहनु पर्ने मान्छेलाई बाहिर छोड्यो भने प्रमाण नष्ट गर्छ भने जस्तै त हो नि। रहले कन्ट्याक्ट किलरमा प्रयोग गरे, रहका विभिन्न योजना त उसलाई थाहा हुन्छ, उसले भनिदिन्छ भनेर काम फत्ते भएपछि मारिदिने होला। अब अलिकति हाम्रो योभन्दा पुरानो मल्लकालीन राजाहरूको पालामा, अर्को चाहिँ लिच्छवीकालीनहरूको त्यहाँ हामीले सुन्छौँ नि त, जस्तो अब इन्डियाकै ताजमहल बनाउनेलाई चाहिँ के मारियो भन्ने सुनिन्छ, त्यो अरू नबनाओस् भनेर
परापूर्वकालदेखि नै चलिरहेको छ यसै।
छैन त। अब यसरी चलिआएकोलाई आजको युगमा पनि कन्टिन्यू गर्न खोजिन्छ भने मैले विशेष गरी चाहिँ रवि लामिछानेप्रति आजको यो अन्तर्वार्ता त्यो कोणबाट चाहिँ, नत्र यहाँ बहुपक्षीय आन्दोलन त
रवि लामिछानेलाई प्रयोग गरियो, उनको काम सकियो, अब उनलाई त्यही शक्तिले हटाउन खोज्दैछ, त्यही हो तपाईँको भनाइ।
हटाएर मात्र भएन। जस्तो लक्की विष्टजीले भने जस्तो ल एमालेको सरकार फेरिएला के भन्छ त उसो भए?
फेरि कङ्ग्रेस र माओवादी होला,
यदि विधि सम्मत सङ्ख्याको हिसाबले भन्ने हो भने त काङ्ग्रेस माओवादी रासोपाको बन्नु पर्यो होइन। अनि हुन्छ चाहिँ के त? पहिला थियो त नभए हो र
फेरि पनि बन्छ, फेरि यिनीहरूलाई एउटा केही काम दियो होला।
त्यो भने हुन्छ के त भन्दा यो भित्र अरू कुनै त्यो त कार्यान्वयन गर्ने योजना त बाहिर आउँदैन। उसै त राजनीतिमा भनिन्छ एउटा, गरिन्छ अर्को। अब प्रचण्डजीकै भाषामा क्रान्तिको परिभाषा, क्रान्ति भनेको सिधा बाटो हुँदैन, बाङ्गो टिङ्गो हिँड्छ भनिन्छ।
वेब जस्तो होइन, वेब सिधा हुँदैन नि, सबै ठाउँमा पनि हुँदैन। हो त्यस्तै अब एमालेको सरकारै फेरिएपछि हुन्छ के त भन्दा यहाँ प्लान, भित्री प्लान भएको अर्थमा हामीले चाहिँ बुझ्नु पर्यो। होइन भने त यही संविधान संशोधनको कुरा सबैले चाहेको छ, छैन? संविधान संशोधन काङ्ग्रेस एमाले माओवादी समेत प्रवेश गरेर त्यहीँ छलफल गरे हुन्थ्यो नि त। नेपाल राष्ट्रको आवश्यकता के हो? यही संविधानलाई सहज निकास छैन। यही अहिलेको संविधान त नेताको लागि मात्र होइन होला नि त, जनताको लागि होला नि त, देश र जनताको लागि। जनताले भोट दिएर बनाएका मान्छेहरूले संविधान जारी गरे होइन। अनि जनतामा संविधान लिएर गएर संविधान पुनरावलोकन कहाँ कहाँ गर्नुपर्छ भनेर चाहिँ जनतामा लिएर गए हुन्छ नि त। 2 महिना, 4 महिना, 6 महिना एउटा संविधान सुधार आयोग बनाउनु, त्यो आयोग जनतामा जान्छ, जनताबाट जे आउँछ त्यो कुरालाई चाहिँ अनि संविधान संशोधन गरेर अगाडि बढाउने गरी काङ्ग्रेस, एमाले, माओवादी, रासपा अहिलेका मेजर पार्टीहरू जसलाई हामीले प्रतिक्रियावादी भनेर चिन्छौँ, तीभन्दा बाहेकका परिवर्तनकारी पार्टीहरू त्यसरी अगाडि बढेर हुन्न, मिलेर जाने त यो होला नि त। अनि यसमा चीन र भारतको चाहिँ नेपाल मामिलामा जो उनीहरूको सुरक्षा चिन्ता छ, त्यो सुरक्षा चिन्तालाई सम्बोधन गर्ने गरी, परराष्ट्र नीतिलाई सन्तुलन गर्ने गरीको चाहिँ अनि संविधान बनाएर चाहिँ अनि अगाडि बढ्न पर्ने, त्यो नगरिकन सरकार फेरिएको छ, सरकार फेरिएको छ, सरकार फेरिएको छ, कहिले कहाँ हालेको छ, कहिले कहाँ हालेको छ। अब प्रचण्ड बिचरा चाहिँ उहाँ बेचन झालाई पक्राउ पर्यो, मैले नक्कली भुटानी शरणार्थी काण्ड छानबिन गर्छु भन्दाखेरि मेरो सरकार गयो भनेर प्रधानमन्त्री नै रोइलो गर्ने। अब उनको माग कोसँग हो प्रचण्डको? तपाईँ हामीसँग त माग उनको होइन। अब उनले रोइलो गरेर कसलाई रोइलो गरेको थियो? त्यो त जनतामा गएर चाहिँ ए हामी देशमा भ्रष्टाचारमुक्त शासन ल्याउन चाहन्छौँ, सुशासन ल्याउन चाहन्छौँ, हामीलाई अवरोध गरे भनेर जनतामा गएर भन्न पर्ने हो नि त। खोइ त माओवादीले काहीँ पत्याउँदैन। अब उनीहरूको दाबी हिजो अस्ति उपचुनावमा चाहिँ दुई चार ठाउँमा जित्या हिसाबले नै
उपनिर्वाचनमा अलिकति जिते हौसिएको छन्।
जित्या भएर त्यो नै हाम्रो 64 साल फर्कियो भनेका छन् भनेपछि हामीलाई यो लाज मर्दो के। अघि मैले ज्ञानेन्द्र शाहीको मात्रै एउटा उदाहरण दिएँ। हाम्रो देशलाई कहाँ लानुपर्ने छ? चीन र भारतको बिचमा देश छ। हामीले अहिलेसम्म जे नै थिएन, लाटागाँडै भए पनि हामीले नेपाललाई सिक्किम हुनबाट बचायौँ, भुटान हुनबाट पनि बचाइरहेछौँ नि त अहिलेसम्म, होइन? रसियाले चाहिँ भिटो पावर प्रयोग गरेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य हुन नदिन जुन शक्ति प्रयोग गर्यो, इन्डियाले साथ दियो, अमेरिकाको साथ लिएर भए पनि हामीलाई अमेरिकाले साथ दिएको कारण 1955मा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बन्यो, होइन? जे जे गरेर भए पनि नेपाल त यति भयो भने बचाउँदै आयौँ नि त। तर आजको आवश्यकता अनुसारको, नेपाल राष्ट्रको आवश्यकता अनुसारको नेतृत्व गर्न नसकिसकेपछिको स्थितिमा यो भित्र दुश्मनहरू खेल्छन्, विदेशी एजेन्टहरू बढी खेल्छन्। अहिले हामी नेपालीले भन्दा भन्दा इन्डियन पत्रकार साथीहरूले समेत भन्न थालिसके कि यहाँ त, होइन? ऊ नारायणमान बिल्चिसेले केही समय पहिला भन्नुहुन्थ्यो नेपालमा कति यो रको कर्मचारी मात्र 22,000 भन्दा बढी छन् भन्नुहुन्थ्यो, पछि भन्न थालियो। अब अहिले त इन्डियन पत्रकार स्वयंले नेपालमा चाहिँ अनि नेपालमा चाहिँ अधिकांश सबै जासुसी जासुस जसले बिना काम 10-20 लाखको मोटरसाइकल चढेर हिँड्छ भन्ने कुरा त सत्य हो।
सो भड्का भने उनीहरूले त
हाम्रै नारायणकाजी श्रेष्ठले भन्नुहुन्थ्यो 4-5 वर्ष अगाडि एउटा उहाँको भिडियो अन्तर्वार्तामै बङ्गाइको पनि उहाँले भन्नुहुन्थ्यो हामीले 3 लाख कार्यकर्ता त फोकटमा पाल्नु परेको छ भन्नुहुन्थ्यो। भनेपछि त्यो फोकटमा पाल्ने भनेको त त्यसको व्यवस्थापन कहाँबाट गरे त? सबै साक्षी छ के। अनि देशको आवश्यकता हामी अलिकति आधुनिक युवाहरू राजनीतिमा चाहिँ सुझबुझका साथ आउनुपर्ने ठाउँमा नआइसकेपछिको परिणाम विदेशीले खेल्छ। त्यो विदेशीकै खेल पहिला भारतले खेल्यो, अमेरिकाले नेपाललाई सहयोग गर्यो, होइन? अहिले पछिल्लो चरण फेरि हामीले भारत र अमेरिकालाई मात्रै टाढा बनायौँ भने फेरि चीन र रसिया हाबी होला। हाम्रो नेपाल त जसरी नि सार्वभौम अधिकार गुमाउने ठाउँमा पुग्नुहुन्न भन्ने त हो, होइन त? हाम्रो चिन्ता त यहाँ हो नि त। चीन र भारतलाई फेरि यहाँबाट असुरक्षा हुने काम हामीले गर्न दिनुहुन्न भन्ने चिन्ता नै हो हाम्रो। हो त्यो टाइपको राजनीति गर्नको लागि चाहिँ कोही तयार भएनन्, चिन्ताको विषय त्यहाँ भयो कि। त्यस कारण हामी पुग्नुपर्ने एका ठाउँमा हामी आज चाहिँ कम्तीमा पनि मोटरसाइकल चढेर हिँड्नुपर्ने ठाउँमा त्यो पाइडलवाला गियरवाला साइकल पनि होइन, पाइडलवाला पुरानो साइकल लिएर हिँड्ने त मिलेन नि त। आजको अवस्था चाहिँ पुराना राजनीतिज्ञहरूको त्यस्तो भयो, अब अहिले संसदमा प्रतिनिधि हेर्दा पनि त्यस्ता भए कि। त्यसकारण हाम्रो एउटा प्रख्यात छ नि त, हाम्रो चाहिँ यो wrong place right man, right man wrong place भने जस्तो भयो क्या। राइट म्यान राइट प्लेस हुनु पऱ्यो नि त, होइन?
भएन, त्यो चाहिँ भएन।
अब जब हाम्रो अभ्यास कहाँ आउनु पऱ्यो, राइट म्यानलाई राइट प्लेसमा पुर्याउनु पऱ्यो। यहीँ चाहिँ जिगज्याग भइरहेछ, यो बिचमा विदेशी शक्ति नखेलुन् भन्ने चाहिँ हाम्रो अहिलेको प्रमुख सन्देश हामीले त्यहाँ दिनुहुन्न भनेर चाहिँ हामीले रविको त्यो जेलको फोटोलाई जोडेर आजको अन्तर्वार्ता मैले त्यतापट्टि जोडेर बढी गरेको।
ठिक छ, अब यो हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
ठिक छ, आज नयाँ विषय अब अलि निकै महत्त्वपूर्णै कुराकानी गरेँ होइन। मैले अहिले पनि भने हामी सबैले गम्भीर तरिकाले हेरौँ, गाली अरूलाई, नेतालाई अरूलाई गाली गरेर मात्रै देशको समस्या समाधान हुँदैन होइन। एउटा समाजशास्त्रले के भन्छ भने हामी नागरिकहरू जस्तो हौँ त्यही शासन सत्ता उपज हो, हाम्रो नेतृत्व पनि यहीँबाट गएको हो। त्यसकारण हामी अहिले अरूलाई गाली गरेर रमाउने हाम्रो एकदम चरित्र बनेको छ। अरूलाई गाली मात्रै गर्ने, फलानाले गरेन भन्ने, अनि पहिला के के भयो भन्ने मात्रै, यो सबैलाई पुरा गर्न त हामी जिम्मेवारी हुन पर्यो होइन। हामी जिम्मेवार भएन भने नेता जिम्मेवार हुँदैनन्। अहिले नेता गैर जिम्मेवार हुनुमा तपाईँ हाम्रो दोष भन्ने कुरा बुझौँ। हामी चाहिँ राजनीतिक शुद्धिकरण गर्नको निमित्त देश पहिलो हो। नेपालमा अहिले चीन पहिलो, भारत पहिलो, अमेरिका पहिलो भन्ने धेरै छन्, त्यो होइन। हामी पहिलो हो। हामी नै अब चाहिँ एक किसिमबाट एउटा सर्वपक्षीय छलफल गरेर देश पहिलो हो भन्ने तरिकाले राजनीतिक छलफल चाहिँ चलाउनलाई ढिला भइसक्यो। म चाहिँ आम ड्रागन मिडिया हेर्नुहुने दर्शकहरूलाई त्यो अपिल गर्छु, हामी सबै ठाउँ ठाउँमा सर्वपक्षीय छलफलहरू गरौँ, निकासमा जानुपर्छ। यो दल र यी नेताबाट हुँदैन। यो भनेको फेरि यहाँ पूर्व राजा आऊ देश बचाऊ भन्ने कुरो होइन, यहाँ दुर्गा प्रसाई जस्ता अराजक आऊ देश बचाऊ भन्ने कुरा पनि होइन। नयाँ बनाउनको लागि छलफल थालौँ होइन। म चाहिँ दर्शकहरूलाई त्यो अनुरोध गर्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।